नमस्ते गाइज, welcome back. फेरि पनि तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल पदमगा युट्युब च्यानलमा। आज फेरि म तपाईहरुलाई यो बुटवल गोरुसिङ्गे सडक खण्ड अपडेट अन्तर्गत अहिले म यो सालझण्डी पिपल डाँडादेखि यता बाँसगढी साइडतिरको बाटोको खण्ड देखाउने कोसिस गरिरहेको छु। यो खण्डमा तपाईहरुलाई बाटो देखाइरहनुको मेन उद्देश्य के हो भन्नुहुन्छ भने अहिले यो खण्डमा बाटो फराकिलो बनेको छ। त्यसमध्ये माटो पनि यसमा साइड साइडमा माटो पनि पुरेर चाप्ने काम भइसकेको छ, रोलर लगाएर चाप्ने काम भइसकेको छ। त्यसैले बाटो एकदम स्मुथ अनि राम्रो देखिएको छ। त्यसै कारण तपाईहरुलाई पनि यो कुरा सेयर गरौँ भनेर मात्रै हो। अहिले चाहिँ हामी पिपल डाँडाबाट अगाडि बढ्दै बढ्दै यता बाँसगढी साइड आइरहेका छौँ। यो ठाउँमा अहिले राम्रो काम भएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यता यसरी धमाधम यसको बाटो फराकिलो बनाउने काम भइरहेको छ। सायद यता सर्भिस लाइन हो, यो बिचको बाटो भयो किनभने बिचमा नाली राखेको छ। यो खण्डमा चाहिँ बाटो 6 लेनको बन्नेछ, किनभने बुटवलदेखि गोरुसिङ्गेको यो बाटो स्तरोन्नति 6 लेनको हो बजार क्षेत्रमा, भने जङ्गल क्षेत्रमा चाहिँ 4 लेनको हो। अहिले देश तपाईँ देख्न सक्नुहुन्छ यो क्षेत्रमा राम्रो काम भएको छ। किनभने तपाईँहरू अलरेडी देख्न सक्नुहुन्छ यो ब्ल्याक टप कालो पत्रे बाटो चाहिँ पहिल्यैको हो, तर साइड साइडमा पनि कति फराकिलो बाटो तपाईँहरू यहाँ नोटिस गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी लगभग यो बाँसगढी खण्ड आइपुगेका छौँ। अब तपाईँहरू देखिरहनु भएको छ बुटवलदेखिको यो गोरुसिङ्गेको धेरै खण्डमा संरचना बनाउने कामहरू लगभग लगभग द्रुत गतिमै रहेका छन् भने अन्य सडक विस्तारका कामहरू भने केही ठाउँमा बनिरहेका छन्, केही ठाउँमा बन्दैछन्। जसमध्ये गोरुसिङ्गे खण्डमा बाणगङ्गाको पुलबाट उतापट्टि बनगाईसम्म खासै काम भएको छैन सडक भागमा भने, संरचना बनाउने काममा भने यसको काम राम्रो भएको छ। त्यस्तै गरेर यता बुटवल खण्डमा बुटवल फुलबारी नजिकको बन्दै गरेको ड्राई नाला पुलमा धमाधम त्यहाँ जतिको यो खण्डकै सबैभन्दा राम्रो काम त्यहाँ भएको छ, भइराखेको तपाईँ देख्न सक्नुहुन्छ र तपाईँ भिडियो पनि हेर्न सक्नुहुन्छ। यही भनिरहँदा तपाईँ देख्न सक्नुहुन्छ यो बाँसगढी खण्डमा कति राम्रो बाटो अलरेडी बनिसकेको छ, माटो पट्टाइसकेको छ। धेरै ठाउँमा माटो पट्टाइसकेपछि ग्राभेलको प्रोसेस अगाडि बढ्छ होला। ल तपाईँहरू देख्नु। अनि अहिले यो बुटवलदेखिको गोरुसिङ्गेको सडकको खण्ड लगभग एसियाली स्ट्यान्डर्डमा पूर्व पश्चिम राजमार्गको राजमार्गमध्ये एसियाली विकास ब्याङ्क र एसियन स्ट्यान्डर्ड हाइवे अन्तर्गत यो स्तरोन्नति भइरहेको छ। तपाईँहरू यो ठाउँमा माटोहरू फिलिङ गरेर माटोलाई दबाउने काम यो खण्डमा भइरहेको तपाईँ देख्न सक्नुहुन्छ। माटोहरूको भाग अलरेडी माथि उठिसकेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसरी नै यदि यो कामले बिस्तारै अगाडि बढिरहँदा, बिस्तारै गति लिइरहँदा साँच्चै यो खण्डमा बाँसगढी खण्डमा राम्रो बनेको छ। त्यस्तै गरेर यो खण्डमा बन्नुपर्ने पुलहरू पनि धमाधम बनिरहेको छ। र अर्को कुरा सालझण्डीको बजार क्षेत्रमा पनि यसरी माटो पट्याउने काम भइरहेको छ। जस केही समय अगाडि मात्रै यो आयोजनालाई माटोको कमी भएको भनिएको थियो, तर अहिले बिस्तारै सायद त्यसको सर्ट आउट भयो कि क्या हो, त्यसैले यसमा काम हुँदैछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा पनि एउटा पुल बनिराखेको छ, सानो कलभर्ट स्टाइलको पुल। यहाँ पनि यसको काम धमाधम भइरहेको हामी यहाँ देख्न सक्छौँ। धमाधम भनिरहन किनभने यसको काम अलमोस्ट सकिसकेको हामी देख्न सक्छौँ, त्यसै कारणले हामी यसलाई धमाधम भन्न चाहन्छौँ। अनि अर्को कुरा रह्यो यो मुर्गिया खण्डमा पनि एउटा घमा खोला पुलमा पनि त्यसको डाइभर्सन बनाएर त्यो खण्डमा पनि यसको धमाधम काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनल्ली हामी अहिले बाँसगढी आइपुगेका छौँ। यो बाँसगढी खण्डमा यो पुरानो बाटो नै अति ठुलो थियो र पनि यो खण्डमा 6 लेनको बाटो बन्नेछ। इमेजिन तपाईँ सोच्नुहोस्, 6 लेनको बाटो बनिसकेपछि यो खण्ड कस्तो बन्नेछ त।
होइन त? तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पदमगा युट्युब च्यानल र तपाईँहरूले बुटवल गोरुसिङ्गेको सडक स्तरोन्नति मध्ये यो बाँसगढी खण्डबाट तपाईँहरूलाई हामीले यसको अपडेट दिइराखेका छौँ। यो खण्डमा पनि पुलको काम भइरहेको छ। तपाईँ यो पुरानो पुल भयो भने नयाँ पुलको पनि यहाँ धमाधम काम भइराखेको छ भने त्यो साइडमा गार्डर पनि बनाउने काम यहाँ भइरहेको हामी देख्न सकिन्छ। एउटा पुलमा चारवटा गार्डर राख्दो रहेछ, त्यसमध्ये ल यहाँ दुई तिनवटा गार्डर बनाइराखेको छ। कतिवटा, एउटा दुईवटा भने अर्कोमा फिलअप गर्न लागिराखेको छ, तारहरू बुनिराखेको छ। अहिले अब हामी पिपल डाँडादेखि, यो सालझण्डी पिपल डाँडादेखि अब हामी रमापुर क्षेत्रमा प्रवेश गरिराखेका छौँ। साँच्चै नै यो खण्डमा बाटोहरू राम्रै छ। अब विस्तार हुनुपर्ने बाटोहरूको कामहरू भइराखेको छ। तपाईँहरू यो यहाँ पनि एउटा पुलको बेस बनिराखेको छ। यहाँ पनि अब गार्डरहरू बनाउने काम भइराखेको छ। गार्डरहरू बनाउने काम यहाँ चलिराखेको छ। जे होस्, सम्पूर्ण यो भागमा, यो बुटवलदेखि गोरुसिङ्गे खण्डमा बन्नुपर्ने सम्पूर्ण पुलहरूको स्ट्रक्चर बनिसकेको छ र बेस पनि उठिसकेको छ। अब त्यसको माथिका कामहरू बिस्तारै हुँदै गर्ला। यो रामापुर आयो क्या सायद, यो ठाउँमा पनि यहाँ माथिसम्म माटोहरू लिएर राखिसकेको छ। अब बिस्तारै यो माटो पनि यसले च्याप्ला। अहिले चाहिँ हामी जस रामापुर भन्ने ठाउँमा आइयो, सायद होइन 100% नै हो। यो ठाउँमा बाटो, नाली, माटोका कामहरू यहाँ भइरहेको तपाईँ देख्न सक्नुहुन्छ। साथसाथै आज म बुटवलदेखि गोरुसिङ्गे गएर फर्किरहँदा यो खण्डमा धेरै ठाउँमा सडक विस्तार तथा नाली तथा पुल, सबैभन्दा बढी त पुल स्ट्रक्चरहरू बनाउने काम चलिरहेको छ भने केही ठाउँमा सडकका चाप्ने कामहरू, सडक विस्तारका कामहरू पनि भइरहेको हामी देख्यौँ। अन्य कुरा न त्यस्तै छ। अब फ्लाइओभरका कुराहरू, फ्लाइओभर अन्डरपासहरूको काम पनि बिस्तारै भइराखेको छ भन्दा हुन्छ। पिलरहरू उठिसकेका छन् सबैका। अब चाहिँ हामी लगभग यो रामापुरबाटै 8, यो सैना महिना 8मा पर्छ अरे यो ठाउँ। यति भन्दै तपाईँहरूलाई यो खण्डमा म तपाईँहरूलाई यति नै टुङ्ग्याउन चाहन्छु। बाटोहरू राम्रो बनेको छ। यहाँ माथि पनि पुलहरू बिचमा डाइभर्सन राखेर यसको पनि काम धमाधम यहाँ भएको तपाईँ देख्न सक्नुहुन्छ। आशा गरौँ कामले प्रगति लिनेछ, गति लिनेछ र तोकेकै समयमा यसको काम पनि सम्पन्न हुनेछ भन्दै अहिलेलाई चाहिँ यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला। Thank you.